नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कुनै पनि योजनाहरु शिलान्यास मात्रै गरेर छोड्न नहुने बताउनु भएको छ। बुधबार काठमाडौँको धापासीमा नेपाल महिला संघ केन्द्रीय कार्यालयको लागि नयाँ भवन निर्माणको शिलान्यास कार्यक्रममा बोल्नुहुँदै उहाँले यस्तो बताउनु भएको हो। सभापति देउवाले शिलान्यास गर्ने तर नबनाइदिँदा अलपत्र हुने भन्दै कुनै पनि योजनाको उद्घाटन मात्रै गरेर छोड्नु नहुने बताउनुभयो।
मङ्गलादेवी सिंह गणेशमानजीको श्रीमती मात्रै भएन, मङ्गलादेवी सिंह स्वयंमा पनि मङ्गला सिंह हो। त्यसकारण चाहिँ नि उहाँ गणेशमानजीको श्रीमतीको नाममा होइन, कहिलेकाहीँ त उहाँको नाममा गणेशमानजी चिन्नुहुन्थ्यो, यस्तो भन्थे मान्छे। त्यस्तो चाहिँ नि उहाँ चाहिँ नि अत्यन्तै लडाकु महिला हो। यसै कारण चाहिँ नि मङ्गलादेवी आफैमा एउटा चाहिँ नि संस्था हो। त्यसकारण चाहिँ आज उहाँको नामको चाहिँ जो नाममा चाहिँ जो घरको शिलान्यास गर्ने मौका पाएका छु, तर त्यो बन्नुपर्छ पनि शिलान्यास मात्रै गर्ने घर नबन्ने। त्यो मैले पहिले सिद्धिस भनेको छु भने उद्घाटन गर्दा बोलाउ, शिलान्यास गर्नु बोलाउँदै नबोलाउ भनिसकेको छु। तर यहाँ चाहिँ मङ्गलादेवी सिंह आएको भएर त्यस कारण चाहिँ के छ भने यसको उद्घाटन गर्ने पनि होस् र घर पनि बनोस्, यसका निम्ति चाहिँ सम्पूर्ण यहाँ महिला दिदीबहिनी दाजुभाइ मात्रै होइन, अरू सम्पूर्ण काठमाडौँवासीहरूले पनि मङ्गलादेवी सिंहको नामको चाहिँ जुन यो शुभकामना छु पुरा गर्नुहोला भन्ने अनुरोध गर्दै
कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरा उहाँको चाहिँ।
श्रीमती मात्रै भएर।
उहाँले स्वर्गीय मंगलादेवी सिंहको नाममा भवन शिलान्यास गर्न पाउनु आफ्नो लागि सौभाग्यको विषय भएको बताउनुभयो। उहाँले मंगलादेवी आफैमा एउटा संस्था भएको जिकिर गर्नुभयो।